पुरुषको धेरै जसो समस्या चाहिँ के भने एउटा पेनिस छोटो छ भन्ने समस्या, जति नै ठुलो भए पनि पेनिस सानो छ, सानो छ, सानो छ भन्ने एउटा समस्या। अर्को समस्या चाहिँ धेरै टाइमसम्म टिक्नै सकिएन, आधी घन्टा एक घन्टा चाहिएको, एउटा 30 सेकेन्ड जतिको चरम आनन्दका लागि उनीहरू आधी घन्टा टिक्न सके हुन्थ्यो, एक घन्टा टिक्न सके हुन्थ्यो, मजा आउँथ्यो भनेर त्यस्तो त्यस्तो मनमा कुराहरू सोच्ने कि धेरै जसो समय चाहिँ अब इनआउट गर्ने बित्तिकै झर्छ भनेर त्यो दिमागमा ल्याइहाल्ने र त्यही अनुसार नै त्यो कार्य हुने। अनि त्यसपछि अलि लङ टाइमसम्म बस्न मन छ, टिक्न मन छ भनेर सोच्ने। आधी घन्टासम्म चाहिँ कसरी गर्ने त, केही उपाय त होला पक्कै पनि, कसरी यति लामो समयसम्म इनआउट गरिरहन सकिन्छ बताइदिनु पर्यो, आइडिया दिनु पर्यो भनेर धेरै जसो मैले जतिपटक भिडियो राखे पनि एउटा न एउटा कमेन्टहरू आएकै हुन्छ। ठिकै छ, आज पनि म भिडियो बनाउँछु। बाहिर चिसो मौसम छ, झरी परिरहेछ, बत्ती जाने आउने भइरहेछ, झ्यालको छेउमा बसेर भिडियो बनाउँदैछु। बाइचान्स बत्ती गयो भने पनि त्यसलाई मिलाएर बुझिदिनु होला। पानी बेसरी दर्किन थालिसकेको छ, टिनमा पानी बजेको आवाजले गर्दाखेरि आवाज सुनिएन भने पनि मोबाइललाई कानमा लगाएर भए पनि सुन्नु होला भन्दै यो च्यानलमा काम जिज्ञासु सम्बन्धी मात्र भिडियोहरू आउने भएको हुनाले काम जिज्ञासुका भिडियो हेर्न यो च्यानल हेर्नु होला। अरू च्यानल आउने भिडियो डिस्क्रिप्सनमा छन्, च्यानललाई सपोर्ट गर्नु होला भन्दै आजको भिडियोलाई सुरु गरौँ है त। भिडियोको विषय के थियो भने लङ टाइमसम्म सेक्स गर्नका लागि चाहिँ के गर्नु पर्ला भन्ने कुराहरू थियो। खासमा लङ टाइम चाहिँ किन गर्नु पर्यो, आफूलाई त्यति धेरै मेहनत, एउटा मेहनत नै हो त्यो, एउटा पसिना बगाउने खेल नै हो, अनि धेरै त्यो एनर्जी लस्ट गर्ने काम पनि हो। हुन त मोटो घाटो हुनुहुन्छ भने एक्सर्साइज जस्तोको रूपमा पनि लिने गर्छन्, मुड फ्रेसको रूपमा पनि लिने गर्छन्। तपाईँहरू अब कस्तो खालको रूपमा लिएर तपाईँहरू यस्तो गर्नुहुन्छ त्यो थाहा भएन। लङ टाइम गर्नु मन छ, धेरै बेरसम्म मन छ, एक मिनट नहुँदै स्खलित हुन्छ अनि मजै आउँदैन, उता श्रीमतीलाई टेन्सन, उता आफूलाई मुड अफ हुने, यस्ता यस्तै कुराहरू आइरहेका हुन्छन्। केही उपाय त पक्कै पनि होला भन्ने हुन्छ। तपाईँहरू थुप्रै टेक्निकहरू अप्नाइसक्नु भयो होला, अथवा त्यति गर्दा नि भएन, केही खानुहुन्छ होला, जुस सुस खानुहुन्छ होला, एक्सर्साइज पनि गर्छु भन्नुहुन्छ होला, तर एक दिन गर्ने, अब आज सेक्स गर्ने भनेर त्यहाँ एकैछिन गर्ने अनि त्यसपछि लखतरान परेर बस्ने, त्यस्तो त्यस्तो पनि छ होला। त्यसैले खानपानमा सुधार दिनुहोस्, एक्सर्साइज गर्नुहोस्, योगा गर्नुहोस्, मेडिटेसन गर्नुहोस्, त्यो काम छुट्टै छँदैछ। तर अरू चाहिँ के उपायहरू त्यस्तो गरियो भने चाहिँ इनआउटको क्रममा त्यो के गरियो भने चाहिँ यसो केही समय अलि बढ्छ जस्तो लाग्छ त भन्ने कुराहरू बताउँछु है त। दुईवटा टेक्निकका बारेमा बताउँछु। एउटा टेक्निक छ स्टप एन्ड स्टार्ट टेक्निक। यो सुन्नु पनि भयो होला, तपाईँहरूले यसको प्रयोग पनि गर्नुभयो होला, कतै सुनेर भए पनि प्रयोग गर्नु भएको छ होला। स्टप एन्ड स्टार्ट टेक्निक भनेको चाहिँ के भने त्योभन्दा पहिला म के गर्नुपर्छ त्यो बताउँछु है त। जस्तै महिलाको छिटो ढिलो स्खलित हुन्छ, पुरुषको छिटो स्खलित हुन्छ। अनि त्यसका लागि चाहिँ महिलाका लागि एकदमै धेरै मात्रामा फोरपेले दिनुहोस्। महिलालाई मसार्दा मसार्दै नै तपाईँलाई स्खलित हुन्छ भने त त्यसमा के भन्न सकिन्छ र, त्यसमा पहिले नै तपाईँले मास्टरबेसन गरेर फालेर अथवा केही समय पहिले नै स्खलित गरेर केही समयपछि रेस्ट गरेर फेरि तयार हुनुभयो भने पहिलो राउन्डपछि दोस्रो राउन्डका लागि अलि टाइम टिक्न सक्नुहुन्छ। होइन पहिलो राउन्डमै अलि धेरै टिक्ने हो यताउति भन्ने भएको छ भने चाहिँ महिलालाई धेरै मात्रामा फोरपेले गरिदिनुहोस्। फोरपेले भनेको के हो मैले भिडियो राखेको छु, त्यहाँ हेर्नुहोस्। फोरपेले गरिसकेपछि चाहिँ अब इन आउट गर्ने क्रममा चाहिँ तपाईँहरू stop and start technique, job in out गर्दै हुनुहुन्छ, अब स्खलित हुने बेला भयो, यो दिमागमा केमिकल रिलिज हुन्छ नि, त्यसपछि अब झर्छ झर्छ जस्तो महसुस हुन थालेपछि एकैछिनका लागि पेनिसलाई बाहिर निकाल्नुहोस् र एकैछिन रोकिनुहोस्। जुन इन आउट क्रम चलिरहेछ त्यो क्रमलाई एकैछिन रोक्नुहोस्, घर्षण गर्न बन्द गर्नुहोस्, एकैछिन बाहिर निकाल्नुहोस्। 1 देखि 10 सम्म गर्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10 अथवा 10 देखि 1 सम्म गर्नुहोस्। इङ्ग्लिसमा गर्न पनि सक्नुहुन्छ, नेपालीमा गर्न पनि सक्नुहुन्छ त्यो चाहिँ। अनि त्यसपछि फेरि इन आउट गर्न सुरु गर्नुहोस्, फेरि इन आउट गर्दै गर्नुहोस्, अनि फेरि स्खलित हुन्छ जस्तो लागिसकेपछि चाहिँ फेरि रोकिनुहोस्, अनि फेरि त्यस्तै गर्दै तपाईँहरूले त्यसलाई लङ टाइमसम्म टिकाउन सक्नुहुन्छ। धेरै जसो के हुन्छ भने पहिलो राउन्ड पनि छिट्टै स्खलित, दोस्रो राउन्ड पनि छिट्टै स्खलित भन्ने भयो भने दोस्रो राउन्डका लागि चाहिँ केही हदसम्म बढाउन सकिन्छ। यस्तो अवस्थामा चाहिँ तपाईँ स्टप एन्ड स्टार्ट टेक्निक अपनाउन सक्नुहुन्छ। होइन भने चाहिँ आफ्नै पार्टनरसँग रेगुलरली जो पार्टनरसँग गरिन्थ्यो त्यही पार्टनरसँग गर्नुहुन्छ भने चाहिँ उहाँसँग पनि यो स्टप एन्ड स्टार्ट टेक्निक अपनाउन सक्नुहुन्छ। कुनै नौलो मान्छेसँग गर्दै हुनुहुन्छ, पहिलो पहिलो पटक गर्दै हुनुहुन्छ भने यो काम लागु नहुन सक्छ। होइन भने चाहिँ गर्दै आइरहनु भएको छ भने चाहिँ यस्तो अवस्थामा यो टेक्निक अपनाउन सक्नुहुन्छ। जब इन आउट गर्दै गर्नुहुन्छ, इन आउट गर्दै गर्दाखेरि चाहिँ जब स्खलित हुन्छ जस्तो आफूलाई लाग्छ त्यति बेला पेनिसको टुप्पोलाई बेसरी छोप्नुहोस्। स्क्विज टेक्निक भन्दा रहेछन्, स्क्विज टेक्निक। त्यो शब्द मेरो मुखबाट राम्रो उच्चारण नभए पनि तपाईँ के बुझ्नुहोस् भन्दाखेरि चाहिँ इन आउटको क्रममा इन आउट गर्दै गर्दाखेरि चाहिँ त्यो पेनिसको टुप्पोलाई यसरी छोपिनु।
एकैछिनका लागि, एकदमै दुख्ने गरी छोप्ने भनेको चाहिँ होइन, एउटा फिलले छोप्नुहोस्, जुन तपाईँलाई दुःख पनि नहुने, पीडा पनि नहुने तरिकाले यसरी छोप्नुहोस्। जब इन आउट गर्दै हुनुहुन्छ, अब स्खलित हुन्छ भनेपछि बाहिर निकालेर एकैछिनका लागि छोप्नुहोस्। त्यसपछि फेरि काउन्ट गर्न सक्नुहुन्छ, 1 देखि 10 सम्म फेरि काउन्ट गर्न सक्नुहुन्छ। अनि फेरि इन आउट गर्नुहोस्। अब फेरि स्खलित हुन्छ भनेपछि तपाईँ फेरि पेनिसको टाउकोलाई यसरी छोपेर एकैछिनका लागि दबाएर रोकेर राख्न सक्नुहुन्छ। यी थिए दुईटा टेक्निक। यी टेक्निक तपाईँहरूले अपनाउँदै जानुभयो, एकै दिन नसकिएला तर बानी पार्दै जानुभयो भने चाहिँ केही हदसम्म चाहिँ बढाउन सकिन्छ, सेक्स टाइमलाई चाहिँ केही हदसम्म बढाउन सकिन्छ। एउटा भयो stop and start techniques, sex गर्दै गर्दाखेरि इन आउट गर्दै गर्दा रोकिन थाल्यो भनेपछि एकैछिन पेनिसलाई बाहिर निकाल्ने टेक्निक भयो, अनि फेरि इन आउट गर्ने टेक्निक भयो। र अर्को भयो इन आउट गर्दै गर्दाखेरि चाहिँ अब स्खलित हुन्छ भन्ने लगाइसकेपछि चाहिँ त्यो पेनिसलाई बेसरी, पेनिसको टाउकोलाई बेसरी, बेसरी भन्नाले त्यो दुख्ने गरी नै आफूले महसुस हुने तरिकाले एकैछिनका लागि स्टप गर्नुहोस्, अनि फेरि इन आउट गर्नुहोस्, फेरि एकैछिनका लागि पेनिसको टाउकोलाई छोप्नुहोस् अनि इन आउट गर्नुहोस्। यस्तो यस्तो गरियो भने पनि केही हदसम्म सेक्स टाइम बढाउन सकिन्छ भनेर भनिएको छ। भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। तपाईँहरूका थुप्रै कमेन्टहरू आइरहेका छन्, म सकेसम्म भिडियो बनाएर ल्याउने प्रयास गर्दैछु। डिस्क्रिप्सनमा अरू च्यानल पनि छन्, ती च्यानल पनि हेर्नुहोला। ममता लैलै भ्लग्स च्यानलमा चाहिँ मैले युट्युब कसरी चलाउने, यदि युट्युब चलाउन मन छ भने के गर्ने, कसरी सुरुवात गर्ने, कति मिनटका भिडियो राख्ने अथवा कुन विषयमा बनाउने सबै बारेमा जानकारी दिएर भिडियो राखेकी छु, काम लाग्न सक्छ, हेर्नुहोस् भन्दै बिदा हुन्छु। हस्त, नमस्कार।